बाबा म बिरामी छु, पैसा पठाइदिन त छैन, मलाई खाने लाउने नि छैन, तिमीलाई म कहाँबाट पैसा पठाइदिनु भन्नुहुन्छ।
कति हजार माग्नु भएको थियो?
5000 रुपियाँ माग्दा
बाबाले त्यसो भन्दा कस्तो लाग्यो?
नराम्रो लाग्छ नि। त्यो धेरै वर्ष भयो बाबाको हातबाट टिका नलाएको। अरूले भन्छन् सबैले मेरो बाबा यस्तो हुनुहुन्छ, उस्तो यस्तो गर्नुहुन्छ भनेर आफूलाई नराम्रो लाग्छ अरूको बाबाहरूले यस्तो भनेको सुन्दाखेरि। साथीभाइको बाबाहरूले आएर कति केयर गर्नुहुन्छ, मेरो बाबाले त्यस्तो गर्छ, मलाई यति खर्च पठाइदिन्छ भन्दा साह्रै नराम्रो मन दुख्छ। म हामीले सानैदेखि दुःख पाएर अहिले हामीलाई यत्रो बनाउनु भयो। हामीलाई नहेऱ्यो भने मम्मीलाई हेर्दैन, अब हामी पनि कमाउने भएको छौँ, हामी जान्छौँ। बाबा आएर बाबा र मम्मी भएर मिलेर घर सम्हाल्यो हुन्छ। सबैजना मिलेर मेरो दुई हात जोडेर नमस्ते बाबालाई पठाइदिनु।
दर्शकबिन, यति बेला हामी झापामा छौँ, दुर्गाबहादुर राई दाईको यो घरमा छौँ। दाई यति बेला मलेसियामा हुनुहुन्छ भने 4 वर्षदेखि उहाँले घरमा एकै रुपियाँ खर्च पनि पठाउनु भएको रहेनछ। छोरीलाई 11को इक्जाम लेख्दाखेरि 29,000 रुपियाँ पैसा पठाइदियो, त्यहाँदेखि सम्पर्क बिन छ भनेर उहाँको श्रीमती रुँदै कराउँदै हामीसँग मिडियामा आउनुभएको थियो। प्लिज दुर्गाबहादुर दाई सम्पर्कमा आइदिनु होला र म उहाँको छोरीसँग गरेको यो दुःखद कुराकानी, एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ ल्याएर आएको छु। हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँको नाम?
आशिका राई।
तपाईँको बुवाको नाम?
दुर्गावन्त राई।
कति वर्ष भयो अरे उता मलेसिया जानुभएको बुवा चाहिँ?
बाबा 9 वर्ष भयो।
9 वर्ष भयो है।
हजुर।
बाबाले यता घरमा खर्च पानी नपठाएको कति वर्ष भयो?
लगभग 4 वर्ष जति भयो होला।
4 वर्ष जति है।
हजुर।
के भन्नुहुन्छ? फोन गर्नुहुन्छ कहिले कहिले तपाईँलाई?
हजुर, मलाई चाहिँ कहिलेकाहीँ गर्नुहुन्छ।
के भन्नुहुन्छ फोन गरेर?
केही भन्नु न, मातेको बेलामा गर्नुहुन्छ।
के भन्नुहुन्छ मातेको बेला बाबाले के भन्नुहुन्छ?
के गर्दैछौ, कसो गर्दैछौ?
अनि तपाईँ दुख बिराम हुँदाखेरि बाबाले पैसाहरू पठाउनुहुन्छ?
अस्ति स्टोन हुँदाखेरि म 5 दिन हस्पिटल बसेँ। बाबा म बिरामी छु, पैसा पठाइदिन त छैन, मलाई खाने लाउने नि छैन, तिमीलाई म कहाँबाट पैसा पठाइदिनु भन्नुहुन्छ।
किन त्यसो भन्नुभएको अरे विदेशमा बसेर पनि?
कोही कमाइ नै हुँदैन, तिमीलाई म कहाँबाट पैसा पठाइदिनु, म आफूलाई त खानु पुग्दैन, रक्सी खानु पुग्दैन भन्नुहुन्छ।
डाइरेक्ट त्यसो भन्नुहुन्छ है?
हजुर।
अनि साथीभाइ हुन्छ मलेसियामा त कम्पनीमा होइन काम गर्दाखेरि साथीभाइ हुन्छ, एउटा साथीले नदिए अर्को साथीले दिन्छ होइन, सापट्टि माग्न सकिन्छ नि त। छोरी बिरामी हुँदा तपाईँलाई पनि पठाउन सक्नु भएन है। कति हजार माग्नु भएको थियो?
5000 रुपियाँ माग्दा।
बाबाले त्यसो भन्दा कस्तो लाग्यो?
नराम्रो लाग्छ नि। पहिले त्यति धेरै माया केयर गर्ने बाबा अहिले।
पहिला के भन्नुहुन्थ्यो बाबाले तपाईँलाई?
छोरी राम्रो पढ, तेरो लागि म छु, कमाउन गएको छु, जति पढ्छस् पढ, तेरो लागि खर्च म निकाल्छु, मम्मीहरूले दाईहरूले नहेरे पनि म निकाल्छु।
बाबाले भन्नुहुन्थ्यो है।
हजुर।
कति वर्षको पुग्नु भएको छ तपाईँले?
म 19 लागेँ।
19 वर्षको। कति क्लासमा पढ्दै हुनुहुन्छ?
हजुर। 12मा।
12मा है।
हजुर।
अनि अहिले म मेरो इक्जाम हुँदैछ, फीहरू तिर्नुपर्ने, बाबा पैसा पठाइदिनुहोस् भन्दाखेरि त पठाउनु भएको छैन?
मैले अस्ति भर्खर कल गरेर बाबा 12को एडमिसन गर्नुपर्ने, पैसा हालिदिनु न भनेको, छैन यहाँ मसँग छैन, अस्ति तँलाई 11मा हालिदिएको 1000 रुपियाँ साथीहरूसँग मागेको, त्यसकै ब्याज तिर्दै ठिक्क छ, तँलाई म कहाँबाट हालिदिनु भन्नुहुन्छ।
गाली गर्नुहुन्छ?
गाली त्यसरी गर्नुहुन्न।
त्यसो मात्रै भन्नुहुन्छ।
हजुर।
चाडपर्व आउँदाखेरि अरूको बाबाहरू विदेशबाट आउनुहुन्छ, कुनै समय ट्याक ट्याक आइपुग्नुहुन्छ, विदेशबाट छोराछोरीलाई राम्रो राम्रो लुगाहरू ल्याइदिनुहुन्छ, नभए पनि भेट्नुहुन्छ, छोराछोरी आउनुहुन्छ। तपाईँको बाबा विदेशबाट नआउँदा अनि चाडपर्वमा तपाईँको बाबाले फोन पनि गर्नुहुन्न होला, त्यति बेला बाबासँग नआउँदाखेरि कस्तो लाग्छ?
हजुर। नराम्रो लाग्छ नि। अरू साथीभाइको बाबाहरूले आएर कति केयर गर्नुहुन्छ, मेरो बाबाले त्यस्तो गर्छ, मलाई यति खर्च पठाइदिन्छ भन्दा साह्रै नराम्रो मन दुख्छ।
विदेशबाट पैसा पठाइदिन्छु भन्नुहुन्छ है?
हजुर।
चाडपर्व आउँदा बाबा सम्झिनुहुन्छ?
एकदमै।
अनि फोन गर्नुहुन्छ त्यति बेला?
अह, गर्नुहुन्न, कहिले काहीँ गर्नुहुन्छ, औँसी पूर्णिमा त्यति।
तपाईँहरूले यताबाट फोन गर्दा उठाउनुहुन्छ?
अह, उठाउनुहुन्न। म अहिले यस्तो छु, बिजी छु भनेर कल एसएमएस गरिदिनुहुन्छ त्यति हो।
अनि मलेसियामा के काम गर्छु भन्नुहुन्छ तपाईँको बाबाले?
वाइफाई बनाउने भन्नुहुन्छ।
वाइफाई बनाउने कम्पनीमा।
हजुर
तपाईँको बाबाले पनि हेरिराख्नु भएको छ नि, बाबाको साथीहरूले पनि हेरिराख्नु भएको छ है तपाईँको घरसम्म आउनको लागि अनि सम्पर्कमा आउनको लागि के भन्नुहुन्छ बाबालाई?
हजुर। घर आइदिनु, अरू हामी अब पहिले पास्टमा जे भयो भयो, अब अहिले आएर घर सम्हालिदिनु, मम्मीलाई हेर्नु। मम्मीले सानैदेखि दुःख पाएर अहिले हामीलाई यत्रो बनाउनु भयो। हामीलाई नहेऱ्यो भने मम्मीलाई हेर्दैन। अब हामी पनि कमाउने भएको छौँ, हामी जान्छौँ। बाबा आएर बाबा र मम्मी भएर मिलेर घर सम्हाल्यो हुन्छ।
लागेको ऋणहरू तपाईँहरू पनि विदेश गएर कमाएर तिर्न तयार हुनुहुन्छ।
हजुर
बाबाले लागेको ऋणहरू नतिरिदिँदा अनि तपाईँ बिरामी भएको बेला पैसा नपठाइदिँदाखेरि मन धेरै रुन्छ है।
हजुर।
यस्तो बाबाले यस्तो तपाईँहरूलाई यतिसम्म गर्छ जस्तो लागेको थियो?
लाग्दैन। पहिले त धेरै माया गर्नुहुन्थ्यो, धेरै केयर गर्नुहुन्थ्यो, पैसाहरू पठाइदिइरहनुहुन्थ्यो, बोलचाल राम्रै गर्नुहुन्थ्यो। अहिले त के भयो,
बाबाले कुनै क्षण त्यस्तो होइन तपाईँहरूलाई त्यो पैसा नपठाउनु पर्ने त्यस्तो कुनै त्यस्तो यता घर परिवारबाट त्यस्तो भन्नुभएको छ उहाँलाई? त्यस्तो केही छ त्यस्तो नराम्रो?
केही पनि छैन त्यस्तो त। हामीले केही त्यस्तो टर्चरहरू दिएकै छैन यहाँबाट।
बाबालाई टर्चर दिनुभएको छैन।
हजुर।
तपाईँहरूले आउनुहोस् भन्दाखेरि चाहिँ के के भन्नुहुन्छ उहाँले?
बाबा अस्ति आउनु न बाबा, अब जे जस्तो भए पनि उहाँ पनि कमाइ हुँदैन, घरमै आउनु सबै अब अलिकति जग्गाहरू बेचेर भए पनि ऋण तिरौँ भन्दाखेरि म आउँदिनँ, मरे यतै मर्छु, तिमीहरूले मेरो मृत्यु दर्ता बनाउनु अनि मेरो काकाहरूसँग अंश लिनु अनि बेचखान गरेर ऋण तिर्नु भन्नुहुन्छ।
बाबाले त्यसो भन्नुहुन्छ।
हजुर।
अनि त्यति बेला तपाईँहरूले के के भन्नुभयो?
हामीले के भनेन, अब तपाईँ त आउनु हामी यहाँ मिलेर बस्नुपर्छ भनेर बाबा त्यति भन्नुहुन्छ, फोन काटिदिइहाल्नुहुन्छ। मातेको बेलामा त्यही पनि फोन गर्नुहुन्छ।
पछि मातेको बेला मात्रै फोन गर्नुहुन्छ।
हजुर।
बाबाले ठ्याक्कै तपाईँहरूलाई मातेको बेला फोन गरिराख्नु भएको चाहिँ भनेर भनिराख्नु भएको छ है, अरू बेला कहिले पनि फोन गर्नुहुन्न?
दिउँसो खाएर फोन गऱ्यो भने म ड्युटीमा छु अहिले, यहाँ साथीहरू छ, लु भयो राख भन्नुहुन्छ त्यति।
अनि तपाईँको मम्मीले फोन गर्दाखेरि उठाउनुहुन्छ फोन
मम्मीलाई सबैमा ब्लक गर्नुभएको।
सबैतिर है? कहिल्यै बोल्नु भएको छैन अरे है मम्मीसँग पनि?
अहिले धेरै वर्ष भयो बोल्नु भएको छैन बाबा।
मम्मीले यति धेरै व्यवहार थामेर बस्दा पनि मम्मीसँग बोल्नु भएको छैन। ऋण साहुहरू आएर घरमा के के गर्नुहुन्छ नानी? यहाँ के गर्नुहुन्छ
ए ऋण यति छ, तिमीहरू तिर्दैनौ, यति वर्ष भइसक्यो, ब्याजले डाँडा काटिसक्यो, तिमीहरू के गर्छौ भनेर भन्नुहुन्छ। मम्मी अब यताउति कुरा मिलाएर पठाइदिनुहुन्छ र पनि आएको आएकै गर्छन्। ऋण धेरै छ। बाबालाई भन्दा पनि बाबा ए म मऱ्यो भने यतै मर्छु, तिमीहरू जेसुकै गर, आफ्नो पेट पालेको छु भन्नुहुन्छ।
बाबाले?
हजुर
गाली गर्नुहुन्छ ऋण साहुहरूले? साहुहरूले यहाँ घरमा आएर के के भन्नुहुन्छ
हजुर। भनिहाल्नुहुन्छ नि अब ऋण खाएपछि अब।
है?
हजुर।
अनि बाबाले अब म छिटै आउँछु अनि आएर ऋणहरू तिर्न सघाउँछु, तिमीहरूलाई म स्याहार्छु, यत्रो यत्रो ठुलो बनाएँ, अब मैले ऋण तिर्न सकिनँ, तिमीहरू विदेश जाऊ अनि ऋण तिरौँला पनि भनेर त्यस्तो सल्लाहहरू गर्नुहुन्न?
त्यसो सल्लाह गर्नुहुन्न, म यतै मर्छु, मरे एक्लो ज्यान हो, म यतै पाल्छु, तिमीहरू आफ्नो गर, मेरो मृत्यु दर्ता बनाऊ, त्यो अंश लिय बेच अनि ऋण तिर भन्नुहुन्छ।
तपाईँले यस्तो किन भनिराख्नु भएको बाबा? तपाईँले भन्दा के भन्नुहुन्छ
केही भन्नुहुन्न त, अब होस बिनाको कुरा गर्नुहुन्छ, घरि के भन्नुहुन्छ मातेको बेलामा।
त्यति बेला है?
हजुर।
अनि दादाहरूले फोन गर्दा के भन्नुहुन्छ?
दादाहरूलाई पनि त्यस्तै होला, मातेको बेलामा दादाहरू यहाँ छैन,
विदेश हुनुहुन्छ दुवैजना,
एउटा जेठा काठमाडौँमा, कान्छा मलेसियामै छ।
उता हुनुहुन्छ है।
हजुर।
दर्शकबिन, यति बेला हामी झापाको यो गलडुब्बामा आएका छौँ, दुर्गा बहादुर राई दाईको घरमा आएका छौँ। दुर्गा राई दाई यति बेला मलेसियामा हुनुहुन्छ। घरिघरि उहाँले फोन गर्नुहुन्छ छोरीलाई अनि कान्छा छोरालाई। दर्शकबिन, उहाँको श्रीमती रुँदै कराउँदै हामीसँग मिडियामा आउनुभएको थियो भने छोरी पनि रुँदै हुनुहुन्छ। बाबा घरमा आइदिनु होला, तपाईँ ऋण तिर्न सक्नु भएन भने पनि हामी विदेश जान्छौँ, ऋण तिर्न सघाउँछौँ। धेरै राम्रो कुरा उठाइराख्नु भएको छ। बाबाको त्यस्तो नराम्रो कमिटमेन्टहरू त केही पनि देख्नुभएको छैन होला अहिलेसम्म तपाईँले
छैन।
है? केही छ त्यस्तो बाबाले त्यस्तो काम बिगार्नु भएको?
अब टिकटकहरू बनाउनुहुन्छ, लाइभ बस्नुहुन्छ। अस्ति पनि लाइभमा भन्नुहुन्थ्यो 16 लाखको भित्ता छ, 25 लाखको घर बनाएको छु, म सिङ्गल हो, म अहिलेसम्म मेरो बिहे भएको छैन, म बुढो कन्या हो भनेर भनिरहनु भएको थियो।
कति वर्षको भनेर भन्नुभयो?
64 54 वर्षको।
होइन, टिकटक लाइभमा चाहिँ कति वर्षको छु भन्नुहुन्छ उहाँले?
अब बुढै भन्नुहुन्छ नि।
बुढा कन्या भन्नुहुन्छ है?
हजुर
ए अँ। अनि त्यति बेला तपाईँहरूले त्यो उहाँको त्यो भनेको कुराहरू राख्नु भएको छ?
हजुर। हामीले क्लिपमा मैले त्यो रेकर्ड गरेर राखेको छु।
त्यति बेला कस्तो लाग्यो तपाईँलाई बाबाले त्यसो भन्दा?
नराम्रो लाग्यो नि त्यतिखेर। अब यत्रो छोराछोरी नाता नातिना घरमा बुहारीहरू हुँदाखेरि पनि म कन्या केटा छु भन्दाखेरि त नराम्रो लागिहाल्छ नि।
दर्शकबिन, हामी गलडुब्बामा छौँ। अब हामी दुर्गा राईको आमा अनि उनको भाइ बुहारी सबैसँग दुर्गाबहादुर राईलाई नेपाल झिकाउनका लागि गरिएको यो एक्सक्लुसिभ कुराकानी तपाईँहरूमा राख्न चाहन्छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र गलडुब्बा, यो झापाको गलडुब्बामा रहेका चाहिँ दुर्गाबहादुर राई दाईलाई हामी मलेसियाबाट झिकाउँदैछौँ। उहाँ पनि चाँडै आउनुपर्छ। छोरी हुर्किएको रहेछ, चाहिँ छोराहरूले विवाह गरिसकेका रहेछन्, नातिनी रहेछ दाईको। प्लिज सम्पर्क गर्नुहोला। घरमा छोरीले धेरै याद गरिराख्नु भएको छ, तपाईँको श्रीमतीले पनि याद गरिराख्नु भएको छ, परिवारले नै याद गरेको छ, तर तपाईँले बिर्सिरहनु भएको यो खबर सुन्दा हामी सबैको मन रहेको छ। दाईलाई सम्पर्क गरिदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। हजुरको कमेन्ट नराम्रै आए तापनि हजुरले यो घर सम्हालिदिनु होला, हामी यही भन्न चाहन्छौँ। तपाईँको पढ्ने बढ्ने रमाउने उमेरहरू छ होइन, बाबाले यति बेला नहेर्दाखेरि तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर, नराम्रो लाग्छ नि। अब यता साथी आफूसँग पढ्ने साथीहरूले नराम्रो लगाएर राम्रो खाँदाखेरि आफूलाई नराम्रो लाग्छ।
अनि कसरी म्यानेज गर्नुहुन्छ यो कलेज जाँदाखेरि खाजाहरू खानु पर्यो होइन, पैसाहरूको म्यानेज कसरी गर्नुहुन्छ?
अब कहिले यस्तो धान सिजन रोप्नेहरू बेलामा आफै जान्छु, अनि त्यही हुन्छ।
कति कमाउनुहुन्छ धान रोपेर?
मम्मी दिनको 500 रुपियाँ हुन्छ, छुट्टी भएको बेलामा जान्छु।
छुट्टी भएको बेलामा धान रोप्न जानुहुन्छ, पैसा कमाउनुहुन्छ, अनि कलेजको खाजा खाने पैसा त्यही जो गर्नुहुन्छ है।
हजुर
मामुले चाहिँ अनि कलेजमा चाहिँ त्यो खर्च पानीहरू महिनाको फीहरू तिर्दिनुहुन्छ।
हजुर,
के काम गर्नुहुन्छ मामुले चाहिँ?
यस्तै अब खेती किसानी के।
अहिले यसपालि गर्न पाउनुभयो?
अह, पाएन।
के के गर्नु पर्थ्यो? अर्काकै गर्नु पर्थ्यो कि आफ्नै थियो?
अर्काको। हजुर हजुर,
अध्ययन गर्नु पर्थ्यो। कति कमाइ हुन्थ्यो त्यहाँबाट धान खेत?
त्यस्तै 25वटा मन, 25-26 मन जस्तो घरमा आउँथ्यो।
त्यति चाहिँ कमाउनुहुन्थ्यो आमाले है, अध्ययन गरेर पनि।
हजुर,
कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको बाबाले धेरै पीडा दिनुभएको रहेछ, बाबालाई एकताल बोलाइदिनुहोस् त।
अब जसरी भए पनि घर आउनु, अब जे जस्तो भए पनि पहिले जे जस्तो भए पनि भइगयो, अब घरमा आएर मम्मीसँग मिलेर ऋण तिर्नुपर्छ सबैजना मिलेर। त्यति घर चाहिँ जसरी भए पनि आइदिनु।
तपाईँले ऋण तिर्न सक्नु भएन भने तपाईँको बाबाले तिर्न सक्नु भएन भने तपाईँहरू तिर्न सहयोग गर्नुहुन्छ।
हजुर
तपाईँले यो बोलिराख्दाखेरि बाबाको मनमा यति बेला तिमीहरू जेसुकै बोल, जेसुकै जाऊ, मिडियामा जाऊ, जहाँसुकै जाऊ है, म आउँदिनँ भनेर यति बेला हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर, अब त्यो त बाबाकै मन हो होइन। अब बाबालाई के सोच्नुहुन्छ, अब घर एकचोटि घर आइदिनु, बरु घरमा बस्नु मन लागेन भने यस्तो मिलाइदिनु, सबै व्यवहारहरू मिलाइदिनु, अनि जहाँ जान मन लाग्छ त्यहाँ जाँदा हामी छोडिदिन्छौँ, तर घरको एकचोटि चाहिँ घर सम्हालिदिनु आउनुपर्छ।
तपाईँहरू यसरी मिडियामै अन्तिम पटकै आउनुभएकोलाई असहाय भएर कति वर्ष पछाडि यो सहँदा सहँदा कति वर्ष पछाडि आउनुभयो मिडियामा यसरी?
हजुर, पहिलोचोटि हो हामी 4 वर्षपछि।
4 वर्ष पश्चात आउनुभयो है।
हजुर
बाबाको मुख हेर्नुभयो त्यत्रो वर्ष, बाबा सम्पर्कमा आउनुहुन्छ कि ऋण तिर्न सघाउनुहुन्छ कि भनेर बाबाको मुखै हेर्नुभयो, इज्जतै हेर्नुभयो होइन।
हजुर
अन्तिममा तपाईँहरू मिडियामा बाबालाई बोलाउन आउनुभयो।
हजुर,
यति बेला धेरै दर्शकहरूको पनि मन रोएको छ तपाईँको मामुको कुराले, तपाईँको कुराले होइन, धेरै दर्शकहरूको मन रोएको छ। तपाईँहरूको जस्तै यो फ्यामिली धेरैको हुनसक्छ र धेरैको नहुन सक्छ है। तपाईँको बाबालाई त्यति बेला मलेसियामा चिन्ने अङ्कलहरू होलान्, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैजना मिलेर अब बाबालाई काठमाडौँसम्म पठाइदिनुहोस्, अनि हामी यताबाट लिन जान्छौँ, जे जति भए पनि भइगयो, हामी त्यो कुरा बिर्सेर हामी नयाँ सुरुवात गर्न सक्छौँ। तर जसरी भए पनि बाबालाई चाहिँ सबैजना मिलेर मेरो दुई हात जोडेर बाबालाई पठाइदिनु, त्यही हो मेरो अन्तिम इच्छा। सबैजना मिलेर उहाँ हुनुभएको अङ्कल आन्टी फुपू फुपा चाहिँ सबैजना मिलेर मेरो बाबालाई घरसम्म पुऱ्याइदिनु होला।
अनि दसैँमा आशीर्वाद लिन जाँदाखेरि अरूको बाबाले टिका लाएर छोराछोरीलाई आशीर्वाद दिन्छ, तपाईँको बाबा नहुँदाखेरि कस्तो हुन्छ त्यति बेला?
नराम्रो लाग्छ, धेरै वर्ष भयो बाबाको हातबाट टिका नलाएको। अरूले भन्छन् सबैले मेरो बाबा यस्तो हुनुहुन्छ, उस्तो यस्तो गर्नुहुन्छ भनेर आफूलाई नराम्रो लाग्छ अरूको बाबाहरूले यस्तो भनेको सुन्दाखेरि
कलेज पढ्ने पैसाहरू नपठाउँदाखेरि त्यति बेला कस्तो लाग्छ?
नराम्रो लाग्छ। मम्मीलाई धेरै गाह्रो छ, मम्मीले यताउति गरेर भए पनि पढाइरहनु भएको छ अहिलेसम्म।
दर्शकबिन, आज हामीलाई दुर्गाबहादुर राई दाईको श्रीमती र उहाँको छोरीले धेरै रुवाउनु भएको छ। उहाँहरूको मनमा पीडा छ। मात्रै के हो भने दुर्गा दाईले मलेसियामा बस्दा कुनै काम बिगार्नु भएको छैन। उहाँहरूको बुझाइ त्यो हो र हाम्रो बुझाइ यो हो। दाईले 4 वर्ष भयो घरमा सम्पर्क नगर्नु भएको। दाई प्लिज गरिदिनु होला, सम्पर्क गरिदिनु होला। हामीले यो भ्युजको लागि होइन, दाईले भन्दै हुनुहुन्छ कमेन्टमा, तिमीहरूको यो भ्युजको लागि तिमीहरूले यो चाहिँ मिडियाहरू आएका छौ मेरो घरमा, सबै तिमीहरूले चाहिँ मेरो घरको व्यवहारहरू मिलाइदेऊ भनेर दाइले कमेन्टमा अथवा कमेन्ट नगरे पनि मनमा त्यो कुरा खेलाइराख्नु भएको छ भने प्लिज दाइ त्यसो नभनिदिनु होला। छोरीको अनुहार हेर्नु होला, विवाह गर्ने उमेर भएको रहेछ, छोराहरूले विवाह गरिसकेको रहेछन् होइन, र अब छोरी पनि पढ्दैछिन्, भविष्यमा के भन्ने रहर छ पढेर?
के गर्ने, अब जापान जाने यो 12 सकेर स्टुडेन्ट भिसामा भनेर त्यही छ।
त्यो रहर छ है, जापान जाने अनि स्टुडेन्ट भिसामा उतै गएर पढ्ने ठुलो रहर छ।
हजुर। हजुर, उतै सेटल हुने भनेर।
बाबालाई त्यो कुरा सेयर गर्नुभएको छ?
मैले गरेको थिएँ, बाबा पैसा हालिदिनु, म अब ल्याङ्ग्वेज सिक्छु, यता उता पढ्दै पनि गर्छु भनेर। छैन मसँग छैन, तिमीहरू जेसुकै गर मलाई नसुना भनेर भन्नुहुन्थ्यो।
त्यसो भन्नुहुन्छ है।
हजुर।
यदि तपाईँ धेरै धन कमाएर बस्नुभयो भने बाबालाई के गर्नुहुन्छ?
जे जस्तो भए पनि बाबै हो, राख्छु।
बाबालाई राख्नुहुन्छ है, बाबा मम्मीलाई नै राख्नुहुन्छ।
हजुर।
तर यति बेला तपाईँको फ्युचर बनाउनेलाई बाबाले धोका दिइरहेछ है, कस्तो लाग्छ?
हजुर, नराम्रो लाग्छ नि अब। पहिले त्यस्तो हेरचाह गर्ने बाबा, ख्याल राख्ने बाबा अहिलेको समयमा आएर यस्तो गर्नुहुन्छ भनेर सोचेको पनि थिइनँ।
ल नरिबस्नु, ल ढुक्कसँगले बस्नु होला।
हुन्छ।
तपाईँको बाबालाई हामीले बोलाउने काम मात्रै गरेका छौँ, अरू दायाँ बायाँ केही पनि हामीले कमी कमजोरी यहाँ देखेका छैनौँ। तपाईँको बाबाले 4 वर्ष भयो सम्पर्क नगरेको भन्ने कुरा उठाइरहेका छौँ होइन।
हजुर।
4 वर्षदेखि मलेसियामा सम्पर्कविहीन भएर बसिराख्नु भएको छ दुर्गाबहादुर राई दाई होइन। तपाईँको बाबा समय दिनुभयो, नरिबस्नु होला, बाबालाई हामी झिकाउँछौँ है।
हजुर, जसरी भए पनि बाबालाई चाहिँ निकाल्नु।
ल ल thank you है ल।
हजुर। हस्।